निश्चय आउँदा
तपाईँ जस्तो म पनि त्यस्तै, म पनि मैले
त्यस्तै हो तपाईँहरू, त्यस्तै हो कि के हो? तपाईँहरू यहाँ यत्रो यत्रो लगेज चेकै नभई गइराखेको तपाईँहरू यहाँ के लगेर राख्नु भन्नु त?
यो भिडियो यो मसँग म खोलिदिन्छु।
हो, यही आरसी लेखेर लगेज त चेक गर्ने हो।
होइन, आरसी के आरसी लेख्ने ल्याउनु?
यहाँ
यहाँ तपाईँहरूको त अहिले लगेजै आरसी बाहिर
देखाऊ, भिडियो देखाऊ त्यहाँ।
देखा।
गइरहेको छ।
आरसी लेखेको मात्र यहाँ चेक हुन्छ के?
हामीले चेक गरेको, हामीले चेक गर्ने हो।
यहाँ आरसी त तपाईँले अहिले यहाँ लेख्नुहुन्छ, यहाँ लेख्ने, यहाँ त अहिले सबैको सामान त्यत्तिकै गरिरहेको छ नि, तपाईँहरूको हिम्मत
अब ऊ त्यहाँ त्यो ब्यागमा आरसी छ, यहाँ आरसी छ भने लिएर आउँछ।
होइन सर, यो सिस्टमेटिकली गर्ने कुरा हो।
यो होइन, सिस्टमेटिक होइन, सम्बन्धित मान्छेलाई बोलाउनुहोस् होइन, के हो के हो काम हामीले गर्छ यहाँ।
तपाईँहरूले सम्बन्धित मान्छे को हो? म तपाईँ कोसित कुरा गर्न खोज्दै
ल यहाँ रक्सी बनाउनु, यो रक्सी लगेर कहाँ के गर्ने भन्नुहोस् न, हामीलाई रिजन चाहिँदैन।
एउटा कुरा देखाइदिनुहोस् है। तपाईँहरूले यहाँ उद्दण्ड मचाउनुहुन्छ भने हामी सेक्युरिटी बोलाउँछौँ। तपाईँले रक्सी लग्नुहुन्छ भने तपाईँको पासपोर्ट चाहिँ परराष्ट्र मन्त्रालय।
बोलाउनु, सेक्युरिटी बोलाउनुहोस्, सेक्युरिटी बोलाउनुहोस्, हामी चारवटा रक्सी नलैजाउँला होइन, त्यही भएर चारवटा रक्सी नलैजाउँला, दुइटै नै नलैजाउँला कि हामीलाई भएन कि।
चारवटा होइन, दुईवटा पाउनुहुन्छ कि दुईवटालाई
यो वाइफ र म आउँदा दुईजनाले दुईवटा बोतल एउटा घरमा बुवा आमालाई
त्यही त दुईवटालाई पाउनुहुन्छ।
वाइफ र तपाईँ आउनुभएको छ भने दुईवटा बोतल पाउनुहुन्छ।
ल्याउँदाखेरि होइन, दुईवटा चारवटा बोतल पाउनुपर्छ, किनभने चारवटा बोतल हामी त्यहीँबाट ल्याएर आएको होइन।
नेपाल सरकारले 10वटा रक्सीको नियम लेखेको छ, तर तपाईँ अन्तर्शर्तमा दर्ता हुनुहुन्छ। म एक्साइज ड्युटी तिर्छु भन्छ, एक्साइज ड्युटी तिर्न हामी प्यासेन्जरले पाइँदैन है। एक्साइज ड्युटी तिर्नको लागि दर्ता हुनुपर्छ। प्यासेन्जरलाई मात्रै एलाउ गर्यो, एउटा बोतल राखे। हामी कोही होइन, हामी कर्मचारी हो, कर्मचारी ड्युटी गर्न आएको।
अनि यो गर्ने के हो त यो?
यसलाई चाहिँ सिज गरेर सेल ट्याक्सीमा
सिज गरेर यो लिलाम गरेपछि सरकारको खातामा पैसा आउँछ कि?
सरकारी खाताले भन्सार टुटेपछि लाग्छ,
किन बन्द गर्ने?
त्यही त
किन बन्द गर्ने?
एक्साइज ड्युटी तिर्न
भिडियो गर्न पाइन्छ, पसल अधिकार तपाईँले हल्ला गर्नु, बुझ्नुभयो?
किन बन्द गर्ने त नि? रिजन हुनु पर्यो नि।
मिल्दैन कि प्यासेन्जरले प्लिज।
भिडियो गर्न पाइन्छ। ल तपाईँ बोलाउनु, कसलाई बोलाउनुहुन्छ?
मोबाइल किन बन्द गर्ने?
कसको?
ल है, म
मोबाइल बन्द गर्न भन्नुहुन्छ, रिजन के मोबाइल बन्द गर्नुको?
कसले मोबाइल बन्द गर्यो?
उहाँले
बोलाउनुहोस्।
बन्द गर्ने मोबाइल के भिडियो
मोबाइल
होइन, रोहित तपाईँलाई रक्सी
गराए?
किन बन्द गर्ने?
दिँदैछु नि, यता यता। ओ दाइ, हेलो सर, तपाईँलाई म रक्सी दिँदैछु,
ए गर्नु भिडियो जति गरायो नि के भयो?
के भयो त भिडियो गर्नु?
सुन्नु, तपाईँलाई म रक्सी दिँदैछु नि।
भिडियो गर्नु नहुने हो?
मलाई होइन कि यो चाहिँ सरकारलाई
लगेज भित्र हालिदिन्छ, लगेज भित्र हालिदिन्छ, त्यसको लागि तपाईँहरूले पासपोर्ट
प्रमाणको पाउँछ। कतिवटा छ तुम्हारको?
होइन, तपाईँहरूले
चारवटा छ, दुईवटा तपाईँ फ्यामिली साइज हो, उहाँ र उहाँ हो, दुईवटा पाउनुहुन्छ, दुईवटा
हजुर,
दुईवटा हुँदैन,
तिनवटा हौँ हामी, तिनवटा।
को तिनवटा?
बच्चाको पनि टिकट छ।
बच्चा छ
मान्छे
हामीले रेमिटेन्स भित्राएर हामीले
अहिले यहाँ आएर मान्छे बनाउने होइन कि? तपाईँले यहाँ आएर मान्छे कसले हो भने
तपाईँले यसरी बुझिदिनुहोस् कि यही काम गर्नु बसेका कर्मचारी हो, नियम कानुनको कारबाही गर्नु
नेपालको नायक छ नेपालमा होइन, त्यो हुन्छ थाहा छ होइन, त्यो कुरो होइन, तर हामीलाई त्यो सिल गर्नुहोस्
सबै दिन्छ, त्यो सबै रिसिप्टै छ, छाप लाएर रिसिप्ट छुट्टै छैन नि, त्यतिकै गर्न मिल्छ त। हामीलाई त सर दिन सजिलो हुन्छ कि तपाईँहरूले
तिनवटा लैजाने, एउटा फुटालेर लैजाने, फुटालेर जाने।
त्यही त, त्यो कमसेकम यो त फाल्ने जग्गा त हुनुपर्छ नि त।
फाल्न त पाइयो नि हामीले,
तपाईँले रसिद काट्नुहोस् है, यो चाहिँ
रसिद काट्नुहोस्, रसिद काट्नुहोस्। तपाईँ फेरि गराउनु भयो भने पञ्चायतनामा पनि हुँदैन म्याडम।
किन पाइँदैन?
होइन कि कस्तो कुरा गर्नु
नियम छ भने पाइन्छ, नियम छैन भने किन?
हो? नियम फाल्ने छ म्याडम, के बोल्नुभयो तपाईँ?
गराउने नगराउने हुन्न कि गराउने नगराउने फाल्ने ठाउँ
होइन, फाल्ने कुरा गर्नु यसले हामी कोअपरेट गर्न खोज्दैछौँ, तपाईँ किन फाल्ने कुरा गर्नुहुन्छ?
अनि यो कहाँ जान्छ तपाईँको के?
फाल्ने नियम भए फाल्ने हो, राख्ने नियम भए राख्ने हो, नियम अनुसार गर्नुहोस् भन्नुहोस् न।
अनि
भिडियो गर्नु भयो भयो, छोड्छु।
खोइ तपाईँको ब्याग उहाँको
हामीले रेमिटेन्स भित्राएर दुनियाँ ट्याक्स तिरेर बनिया देशमा हामीले 1 लिटर 1500को रक्सी लान पाउने होइन?
हामीलाई किन भन्नुहुन्छ? अटोमेटिकलाई गएर भन्नुहोस् न, त्यहाँ काम गर्न बसेको कर्मचारीसित त्यति ठुला कुरा गर्नुहुन्छ तपाईँहरूले?
भात यता पछाडि छ, यता रसी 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 यतापट्टि पछाडि, यता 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 रसी बाहिर निस्क्यो क्या? रसी बाहिर निस्क्यो क्या रे?
किन नखिच्ने भिडियो? भिडियो किन नखिच्ने?
जायज कुरालाई भिडियो
जायज कुरालाई किन भिडियो नखिच्ने?
भोलि भाइरल बनाउने हो, राम्रो कुरा राम्रो भयो।
नियमलाई किन भिडियो खिच्न नपाउने नियमलाई पनि?
मरिमरि काम गरेर ल्याएको पैसाले त्रिभुवन नेपालका विमानस्थलमा रहेका कर्मचारीहरू खान पल्केका छन्। त्यहाँका गएका सुटकेसहरूमा च्याती च्याती सुटकेसबाट ल्यापटप, मोबाइल चोर्न पल्केका छन्, चक्लेट चोर्न पल्केका छन्। यस्ता चोर ठगहरू कारवाही कहिल्यै हुँदैन। कसले कारवाही नगरेको? किन कारवाही नगरेको? जहिले हामी विदेशबाट गएकाले भिडियो खिचेर पोस्ट्याउनु मात्रै पर्ने? यिनीहरूलाई तलबले कहिल्यै पुगेन। अझै पनि विदेशबाट ल्याएका सुन अनि एउटा हरेक के अरे एउटा सामान कुनै अब रक्सी अथवा के के लिएर यसो के भन्छ गिफ्ट लिएर गइन्छ, त्यो पनि यसो र उसो भन्दै खाइरहेका छन्, जमानादेखि खान पल्केका छन्। यी ठगहरूलाई कारवाही हुनु पर्दैन? यी ठगहरूलाई कारवाही गर्न बालेन जस्तै आउनुपर्छ।